तर यहाँ पुरै दोहोरीलाई नै बदनामी गर्ने भएछ अहिले। उनले कमर्सियल्ली गइन्, अब आफ्नो अङ्ग प्रदर्शन गरिन्, हामीलाई भन्नु केही छैन। कन्डो भनेकोलाई यहाँलाई कन्डो भन्छन्, पश्चिममा कन्डोलाई ढाड भन्छन्।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेर्ने सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। हामीले यही स्लोगनलाई आत्मसात गर्दै विविध विषयमाथि प्रस्तुतिकरण यहाँहरूमाझ पस्किरहेका छौँ। आज लोक तथा दोहोरी गीतसँग सम्बन्धित रहेर अन्तर्संवाद गर्दैछु र यो संवादमा जोडिनु भएको छ एकजना वरिष्ठ लोकसर्जक, जसले लोक तथा दोहोरी गीतमा आफ्नो छुट्टै वर्चस्व कायम गर्नुभएको छ। लोक तथा दोहोरी गीत के हो भन्ने सवालमा पनि हामीलाई एउटा बाटो देखाउनु भएको छ। यही बाटोमा अहिले धेरै नवसर्जकहरू हिँडिरहनु भएको छ। नाम हो कुमार बस्नेत। उहाँलाई लोक सम्राटको पनि उपाधि दिइन्छ लोक तथा दोहोरी गीतमा। दाइलाई स्वागत गर्छु र पछिल्ला लोक तथा दोहोरी गीतमा देखिएका उच्छृङ्खलताको विषयमा आजको संवाद केन्द्रित गर्छु। दाइ स्वागत छ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु भाइ। अब भाइले सोधिहाल्नुभयो, यसमा दुईवटा किसिमको कुरा छ के। जस्तो गीतहरू लेखक साहित्यकारहरूले गीत लेख्छन्, तर हाम्रो दोहोरी गीतमा त्यस्ता लेखक साहित्यकारहरू त हुँदैनन् नि। अब भनौँ न, अब नामै लिउँ, माधव प्रसाद घिमिरे, कालीप्रसाद रिजाल, रत्न शमशेर, यिनीहरू यादव खरेल, किरण खरेल, जम्मै त यिनीहरू त आधुनिक गीतका सिर्जकहरू हुन् नि। यी सर्जक भनेको अर्कै कुरो पर्यो, दोहोरी गीत भनेको अर्कै पर्यो। मैले 29औँ नगर खेलकुदमा हाम्रो शरदचन्द्र शाह, उहाँ मेरो निकटतम र म पनि स्पोर्ट्स काउन्सिलमा थिएँ। म चाहिँ उसले के भने, कुमार दाई दोहोरी गीत निकाल्नु भनेर भने। दोहोरी गीत निकाल्दाखेरि त अब गाउन सक्ने त्यत्तिकै ट्यालेन्ट चाहिन्छ होइन, भनेपछि त्यो बेला दोहोरीको कुरो चल्यो। मैले झन् 3 वर्ष चाहन्छु, यो 27-28 सालको कुरा हो। मैले धेरै काम गरेँ। मैले दोहोरी भन्नेमा दुईवटा शब्द छ क्या, एउटा जुहारी, एउटा दोहोरी। जुहारी भने पूर्वतिरको हामीले धान रोपाइँतिर गर्ने केटा र केटी बसेर गाउने, त्यसलाई जुहारी भयो है। दोहोरी भने केटा र केटीको लामो लेन्दीसँग युगल गीत भने जस्तो मैले पनि थुप्रो गाएँ। युगल भने केटा र केटीले मात्रै गाउनेलाई युगल गीत भनेर बस्यो। अब भाइले सोधिहाल्यो दोहोरीपट्टि भन्दाखेरि म घाँसा दानामा पुगेको थिएँ, 26-27 सालतिरै हो। त्यहाँ पुगेको, त्यहाँ मैले अचम्म लाग्यो, आफ्नो देश कहिलेकाहीँ सम्झिनुपर्छ कि हाम्रो देश कस्तो रहेछ भनेर। त्यो घाँसे गीतहरू अब त्यहाँ दोहोरी जे चल्छ नि, दानामा गयो, दाना भने त्यहाँको सदरमुकाम भन्नुहोस् न, त्यो बेला बागलुङभन्दा धेरै माथि पर्छ। गएपछि राति म आएको हुनाले त्यो दिन सिडिओले फ्री गर्यो, जसले पनि गीत गाउने बनाइदियो। त्यहाँबाट यो किन यस्तो, आज कुमार दाई आएको हुनाले जे गर्छौ फ्री भनेर भनेपछि मलाई नै अचम्म लाग्यो। फ्री किन, गीत गाउनलाई त फ्री के यो के को आज्ञा र हो भन्दाखेरि मैले त्यो बेला एउटा कुरा के थाहा पाएँ भने संसारभर गीत गायो भने 5 रुपियाँ, अरू दिन गायो भने 25 रुपियाँ जरिवाना गर्ने रहेछ। मलाई सिडिओले गीत गाउँदा जरिवाना भनेर त कहिले नसुनेको कुरो सुने, मलाई न अचम्म लाग्यो। म त्यो बेला सन्चेकोषको हाकिम पनि थिएँ। त्यहाँबाट खसखस लाएर सोधेपछि सोध्दै गएपछि के रहेछ त भने अब त्यहाँको चलन अनुसार जस्तो बागलुङको कालीको मन्दिरमा गीत गाउन थालेपछि केटाहरू पनि गएको गाई, केटीहरू पनि रातभरि गाएको गाई। मलाई त धेरै पूर्वको थाहा थियो, पश्चिमको थाहा थिएन। अब त्यो गीत गाएको गाई गरेपछि के भएछ त भने बन्द गर्नु परेको कारण चाहिँ म बताउँदैछु। त्यो तपाईँको संसारभर गायो भने सकेसम्म नगीत गाउन लाउने, प्रशासनले नै त्यसो गर्छ सिडिओले भने त म के गर्नु। त्यहाँबाट मैले यो कुरा सबै रिसर्च गरेर ल्याउँदाखेरि त के अरे त्यो कालीको मन्दिरमा मैले 18 दिन 20 दिन गाइदिने गाएको गाई दोहोरी। त्यहाँ त्यसरी 18-20 दिनसम्म लोक यो दोहोरी गीत गाउने भनेर त साह्रै अचम्मै लाग्यो नि। त्यो दोहोरी गीत गाउँदाखेरि के भने अब रातभरि अब घरमा भात पाक्दैन, गाई बाँधेको बाँधै छ, घाँस कसैले हाल्दैनन् है, वा केटा र केटी चाहिँ गाएको गाई भनेपछि त्यो फेरि त्यो विदिन that 18 दिनमा केटी कता केटा कता लोग्ने कता छोरछोरी कता भाँड भैलो हुँदो रहेछ। त्यहाँपछि थाहा पाएपछि शरदचन्द्र शाह र मैले हामीले सल्लाह गरेर दोहोरी गीत ल निकाल्ने भन्यौँ। यो 29औँ नगर खेलकुदमा हाम्रो हेटौँडाबाट सुरु भएको थियो नि पहिला। दोहोरी त मैले लिएँ, मैले गर भनेर भनेपछि मैले गरेँ नि, ऊ त सदस्य सचिव थियो नि त, ल कुमार दाई गर भन्थ्यो, बिचराले माया गरे हो र म धन्यवाद पनि दिन्छु। उसले गर्दाखेरि आज मैले त काम गरेँ, उसले त अराउनु त उही हो नि। त्यहाँबाट गरेपछि हेर्दै गएँ हेर्दै गएँ गएपछि अब त्यो बेला मान्छे नै छैनन्, अब के लोग्ने मान्छे त गाउँछन्।
केटी त छैनन्, केटी कहाँबाट ल्याउने? ल न कहाँबाट, आज फलानु ठाउँको एउटा यस्तोको एउटा केटी आएछ खुब गीत गाउँछ भन्यो, त्यसलाई ल्यायो। भोलि अर्को ठाउँको केटी ल्यायो, त्यो मलेसी रेस्टुरेन्ट हो कि के भने यो उसमा थियो लाजिमपाटमा क्या, त्यसलाई खाना दियो, राति घरमा पुऱ्यायो। त्यहाँ माथि पनि सबभन्दा दुःख कि गीत गाउँछौँ भन्दै अर्का स्वास्नी हुन् कि छोरछोरी राति बोलाएर जानु त भएन नि त, मार त मैले पाउने। गर्दा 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 धुमधाम भयो, 3 वर्ष मेहनत दलले। र पछि मैले रियलाइज पनि गरेँ कि अब लेखकका गीत त होइन नि त, यो त डाइरेक्ट मैले एउटा प्रश्न सोधेँ, केटीले जवाफ दिने या केटीले सोध्छ उत्तर दिने। त्यहाँबाट गर्दा गर्दै माथि म माथि उसमै पुगेको थिएँ, तातो पानी कहाँ पुगेँ बेला मेरो एउटा पिएन, हेड पिएन थियो, त्यो पिएनले लुगा धोएर बस्या रहेछ त्यहाँ। म चाहिँ त्यो तातो पानी नुहाउनु भनेर गएको बेलामा फ्याट्ट के भइदियो भने त्यो एउटा केटीले यस्तो जवाफ दियो कि त काठमाडौँमा बसेको सिनेमा हेर्न छोडेर यो डाँडा काँडा हेर्न के को सिनेमा हेर्न आएको भनेर केटीले भन्यो। त्यसले त गीत गाउनु जाने, त्यो त वाङ्ग पऱ्यो। मैले फेरि केटीलाई भन्न लगाएँ, बहिनी ए बहिनी त्यो दोहोऱ्याउ त तिमीले, तिमी काठमाडौँको मान्छे यहाँ आएर के को यो डाँडा काँडाको के को सिनेमा हेरेको भनेर भने। मलाई अचम्म लाग्यो है त्यति बेला। त्यहाँपछि बिस्तारै बिस्तारै आज कसको ल्यायो कसको गर्दा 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 3 वर्ष मेहनत गऱ्यौँ। र सुरुमा मेरै गीत यो मायालाई बाटैमा भेटियो, पानी खाने पियासाई मेटियो, सर र यो मन धर, यो त हामीले रेडियोबाट गाएको थियो, गीत त पपुलर थियो। त्यहाँबाट कुन भाकामा गाउने, भाका पनि त विभिन्न हुन्छ नि, त्यहाँबाट भाका विभिन्न हुनेमा त्यहाँबाट गएर यही गीतको ओके बनाए सबैले। हामीले
यो इतिहास थियो, तपाईँले सम्झिनुभयो इतिहासलाई। तपाईँ
छोटकरी म भन्छु गरेर मैले त्यहाँबाट सुरु गऱ्यौँ। त्यो बेलाको गीतमा के डाइरेक्ट मैले केही कुरा गीतमा सोधेँ, भाइले विदिन 10 सेकेन्डभित्र मलाई जवाफ दिनु पर्थ्यो, या भनौँ 1 मिनट, आफ्नो त्यो जजहरूले दिने कुरा गरेर गऱ्यौँ। गर्दै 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 अब आएर विकृतिको कुरा गर्छु। विकृतिमा के भइदियो भने भनौँ न, अब हाम्रो मान्यज्यू कमल ओलीले नै मेरो हातको 4वटा 5वटा पुरस्कार मैले दिलाएको छु। किन फर्स्ट क्लास गाउने चाहिँ नारायण पाण्डे र कमल ओली नै हुन् त्यो बेलाको उसमा सुरुमा। हुन त धेरैले गाए तर धेरै टिकेका यिनीहरू हुन्। के अरे नारायण पाण्डे त मरिहाल्यो। त कुरो के छ भने एउटा केटाहरूले त जे पनि भन्ने भयो नि केटीहरूलाई, जस्तो मैले गाएँ अब छोरीभन्दा आउँदा नि भने यस्ता अनेक थरी निक्लिन्छ नि, त्यो भयो कमेन्ट। हाम्रो केटाहरूबाट चाहिँ सबै कुरा सुन्यो, केटीबाट त जवाब दिने थिएनन्, लाज मानेर बस्थे, जवाब दिन सक्दैन उही गाउँघरको। त कुरो चाहिँ के भने गीत लेख्नु र डाइरेक्ट गाउनुमा फरक पऱ्यो नि। पहिला डाइरेक्ट गाएर उ गर्थे केटा र केटीले है, जुहारी दोहोरी खेल्थे। अब पछि के भयो अहिले विकृति भन्नेमा भन्दा, अब विकृति भन्दा उही नाम कमाउन जाँदा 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 मलाई एकपल्ट मैले धेरै मुगलिनमा गेट, कहाँ बनेपामा गेट, कहाँ कहाँ दोलनघाटमा गेट, यस्तै गेटै गेटका गीत पनि निक्ल्यो, लाइन लाएर आयो। दोस्रो कुरो के भने अब अश्लीलमा गयो। अब त्यो कुरो नबुझेको पनि हुनसक्छ हाम्रो आम नेपाली जनताहरूले।
तर लोकदोहोरीमा तपाईँ अश्लीलता चाहिँ देख्नुहुन्छ कि हुन्न? जस्तो भिडियोको सन्दर्भमा अडियोमै पनि संवादहरू सुन्ने हो भने, शब्दहरू केलाउने हो भने कतिपय ठाउँमा चाहिँ नारी सौन्दर्यता अथवा पुरुषकै बखान गर्दाखेरि त्यस्ता प्रकारका वर्डहरू युज भएका छन्, त्यसलाई तपाईँ के अश्लीलताकै रूपमा लिनुहुन्छ?
नलिउँ भाइ, यसलाई धेरै कुरा छ, त्यसलाई अश्लीलतामा हामीले त बस्नै पर्छ। ठुलो एउटा मिटिङ बसिकन यतिसम्म भन्न पाउने, यतिसम्म भन्न नहुने भनौँ न, त्यसलाई बन्देज गर्नु ठिकै हो। तर यहाँ पुरै दोहोरीलाई नै बदनामी गर्ने भएछ अहिले।
लोक तथा दोहोरी गीतमा अहिले पछिल्लो समयको स्टेज पर्फर्म हेर्दाखेरि अथवा समग्र गीतहरू हेर्दाखेरि ज्योति मगरलाई अलिक उच्छृङ्खलता ल्याउने गायिकाको रूपमा चाहिँ ट्याग दिइयो, उहाँको पर्फर्मेन्स हेरेर हुन्छ अथवा गीतलाई लिएर। तपाईँ उहाँको उपस्थिति कस्तो पाउनुहुन्छ लोक तथा दोहोरी गीतमा?
मलाई तपाईँले पर्सनली सोध्नुभयो ज्योतिको, त्यो ज्योतिले गरून्, मैले ज्योतिको बारेमा बोल्नु छैन। महिलाहरू पनि त
खालि प्रतिनिधि पात्रको रूपमा मैले ज्योतिको नाम लिएँ होला, त्यस्ता त अब अरू थुप्रै छन्।
होइन, त्यसलाई के ठान्नुहोस् भने अब उनले कमर्सियल्ली गइन्, अब आफ्नो अङ्ग प्रदर्शन गरिन्, हामीलाई भन्नु केही छैन। जनताले कति रुचाउँछ त जनताको हातमा छ नि। तर खास कुरा के भने सोधेको जवाब तुरन्त तुरन्त दिन त गरिदियो। अहिले आएर पछि के भइदियो भने सबभन्दा क्रिटिकल मुमेन्ट गीत लेखिन थाल्यो है। यो पोर्सन केटीले गाउने, यो पोर्सन केटाले गाउने भयो। त्यस कारणले केटा र केटीको जब विवाद हुन थाल्यो नि, त्यस कारणले गर्दा अब गीत चलाउनको लागि पनि अश्लील शब्दहरू पनि परे, खराब शब्दहरू भन्न नहुने पनि भन्ने होला, भने भाइहरूले भने।
तर कुरो चाहिँ के भने पहिला डाइरेक्ट थियो, अहिले ऊ भयो, गीत लेखेर काम गर्ने भयो, त्यसले गर्दा खराब भएको मात्रै हो। पहिला पहिला अब गाउँघरको मान्छे पढी लेखा त हुँदैन, भैँसी चराउने गाई चराउने मान्छे जे मन लाग्यो भने, त्यो भनेकोमा हामीले खराब भन्दैनथ्यौँ है। अब तर अहिले आएर चाहिँ के भने गीत लेखिन थाले हुनाले चाहिँ के भने गीतलाई सकेसम्म मिठो, सकेसम्म राम्रो होस् त सबै कलाकारले गर्ने नै त्यही हो नि। त त्यो कलाकारले गरे, त्यसमा केही केही भयो होला। त त्यो कुरो पनि अहिले आएर चाहिँ मैले अस्ति पनि एक दुईवटा हाम्रो उपराष्ट्रपतिज्यूले गरेको ठाउँमा त्यसलाई संशोधन भएर गएको छ। किनभने अश्लील बढी भनिदिँदाखेरि दोहोरी जति हाम्रो छ नि, जस्तो 81 हो कि 84वटा दोहोरीको यहाँ छ अरे काठमाडौँमा मात्रै, मान्छे त गएनन्, अहिले पैसावाल गर्दा उही जाँड खाने र हल्ला गर्ने तरुनी हेर्ने मात्रै गइदियो, सभ्य जनता त्यहाँ गएनन् भन्ने गुनासो पनि मैले सुनेको छु। र अस्ति हामीले पनि कुरा पनि गरे हो, सकेसम्म सभ्य बनौँ, राम्रो शब्द युज गरौँ, मायाप्रति मान्छे माया लाउने पनि अलिक भरमा तरिका हुन्छ नि भन्ने किसिमको कुरो चाहिँ भएको छ। र त्योभन्दा पनि बढी एउटा हामीले सोच्नुपर्ने चाहिँ के छ भने एउटा हाम्रो संस्कृति पक्षको हाम्रो राष्ट्रिय संस्कृति मध्येमा पर्छ दोहोरी। निकाल्ने मात्रै मैले जस खाएको हो भाइ, मैले भन्न खोजेको त्यसैले हो। डाइरेक्ट डाइरेक्ट भन्थेँ होइन, तर डाइरेक्ट चाहिँ अब अलिक कम भएछ। तर रमाइलो गर्नु त हाम्रो नेपालीहरूको बानी नै छ, मादल बजाउँछन्, डम्फु बजाउलान्, गीत गाउलान्, नाच्लान्, त्यो त सबैले गरिआएको कुरा हो नि, त्यसलाई खराब भन्नु त मिल्दैन। खालि एउटा के सभ्य भाषा प्रयोग गर्नुपर्ने त्यति मात्रै छ। पहिलाको भन्दा
यही सन्दर्भमा तपाईँले भन्नुभयो डाइरेक्ट डाइरेक्ट पहिला चल्थ्यो, अहिले पनि त्यो प्रकारको दोहोरीहरू हामी सुन्न सक्छौँ, तर तपाईँले भनेअनुसारको त्यो डाइरेक्ट कसैलाई चाहिँ प्रस्तुत गर्दाखेरि अहिले पशुपति शर्माको गीत जुन जति विवादमा तानियो होइन, संसदमै एक प्रकारको हङ्गामा भयो, यो त चाहिँ बहसको विषय पनि बन्यो, उहाँले गीत त हटाउनु भयो युट्युबबाट, यद्यपि त्यो जनमानसमा अझै छाप छ। यो प्रकारको डाइरेक्ट चाहिँ सरकारी निकाय अथवा कुनै पनि निकायलाई भन्न पाउने कि नपाउने?
हेर्नुहोस्, त्यो भएन भने त जे गरे नि हुन्छ जसले पनि। पशुपति शमशेर के अरे पशुपति शर्माले भनेकोमा त मैले त डिफेन्ड गरेकै हुँ। कमल ओलीले पनि पहिला जान पाऊँ भन्दा मैले डिफेन्ड गरेँ। कमसेकम एउटा महिला त हुन्, महिलाले बोल्न चाहिँ किन नहुने? त्यो बेला मेरो गीतहरूको पनि चर्चा चलेको थियो नि त। मैले भने त्यो केही होइन नि, बुझ्दै गयो भने त खास केही पनि होइन। खालि के भने अश्लील शब्द बढी। तपाईँलाई मैले एउटा दोहोरीको म एउटा शब्द सुनाउँछु। ए बहिनी म तिम्रो काखमा बस्न मन लाग्यो भनेर कुनै केटाले भन्यो। केटाले के भन्यो, हुन्छ, केटीले हुन्छ आएर बस, तर तिम्रो छुकछुके हात चाहिँ अलि मास्तिर नल्याऊ भने क्या। दोहोरीकै कुरा, म अझ त्यसको ऊ छु प्रमुख अतिथि भए त त्यस कारणले भनेको त राम्रो हो नि त, होइन? अर्थ उसले जस्तो सुत्छु तिम्रो काखमा आएर भन्नु, उसले अलिक तिम्रो छुकछुके मास्तिर नल्याउनु भनेर भने त शब्द त ठिक हो नि। तर हाम्रो गाउँघरमा चल्छ, काठमाडौँ सभ्य ठाउँ या अलि तपाईँ हामी प्यान्ट सुट लाएर टाई लाउनेहरूले नपत्ला, तर गाउँमा त छ नि। तपाईँको शब्दकै कुरा गर्ने हो भने पूर्वतिर सारौँलाई रुबी भन्छन्, ऊ पछि गएर डाङ्ग्रे भन्छन्, होइन? मैले गीत हेर्दा राम्रो माछा पुछ्रेमा जहिले आउला मङ्सिर महिला उहिले जाउँला बेसी मन परेको घरबार छैन बिग्रे कन्डै सिटी बनाउनु पऱ्यो। शिवशङ्करले काट्दियो। एक्चुअली भाषा त बिग्रे खाँचै सिटी भनेर त पछि बनायो नि मैले। गाउँको त बिग्रे कन्डै सिटी हो नि त। कन्डो भनेकोलाई यहाँलाई कन्डो भन्छन्, पश्चिममा कन्डोलाई ढाड भन्छन्। त्यस कारणले कुरा के भन्छ भने अलिक नबुझ्ने पनि छौँ कि। र एक त पहिला तपाईँको यो हामीले कमेन्ट जति गऱ्यौँ नि, त्योभन्दा हामीले हाम्रो देशको संस्कृति के हो त्यो छुट्याउनु पनि त पऱ्यो नि। झन् अबुझ भएर ब्ल्याङ ब्ल्याङ भन्थ्यो होइन। 28 वर्ष भयो अहिले मैले छोरीभन्दा आमा त नि पहिला उहाँ ब्यान गरेर जुलुस आयो, अहिले त पच्यो नि त फेरि होइन।
दाइ त्यो गीतको सन्दर्भ अलिकति बताइदिनु न, कस्तो सन्दर्भमा बनाएको थियो यो?
होइन बनेको होइन भाइ, मैले त शब्द कलेक्सन गर्ने त हो नि, म्युजिक गराएँ गीत गाएँ त्यो अर्कै कुरा हो। तर यसले चाहिँ के भने हाम्रो देशमा चाहिँ यो भयो। त्यो माइक मैले धनकुटामा यो कुरो भनेको थिएँ भने यदि माइकल ज्याक्सनले त I kiss you this time that सबै चल्छ अङ्ग्रेजीमा, हामीलाई चाहिँ पचेन किन सभ्य भएर हामी बढी सभ्य बन्न खोज्यौँ, त्यो सभ्यता त चल्दैन नि। अरू देशमा ट्र्याक्टरले उ गर्ला, हामी त हलो जोत्ने मान्छे पऱ्यौँ नि त। अबुझले गर्यो भन्दैमा हामी रिसाउनु पर्ने कुरो आउँदैन। त्यस कारण लोकगीत, लोक संस्कृति, दोहोरी यी जम्मै अबुझहरूको तिनीहरू पनि त कवि रहेछन् भन्ने देखियो नि त। यहाँ भव्य कवि नै चाहिन्छ भन्ने छ जस्तो गीत लेख्नलाई एउटा गाउँको अर्डिनरी मान्छेले नि त आफ्नो ब्रेन ख्याएर कम्पोज गर्न सक्दो रहेछ नि, त्यसमापट्टि जाउँ त। त्यस कारणले अहिले चाहिँ पहिलाभन्दा दोहोरीमा मैले चाहिँ भने, मैले अस्ति सुनेको छु उपराष्ट्रपतिहरू त्यहाँ पनि भन्दाखेरि त्यहाँ पनि म पनि छु, त त्यसरी सभ्य भाषा प्रयोग गरौँ भने हो।
अश्लीललाई कहाँसम्म भन्ने, अश्लील भने हामी गोर्खालीको देश। ए हजुर आज मलाई जान दिएन, आज मलेसियासम्म पुग्छु भन्थ्यो अरे ब्रुनाईको लागि लाएर, हुँदैन भन्नु त बरु मारे मार काटे काट, मलाई आज चाहिँ त्यहाँ मेरो गर्लफ्रेन्डले बोलाएको छ भन्ने टाइपको गोर्खालीहरू हामीहरू। त्यस कारणले यसलाई चाहिँ we have to think it, rethink. मैले मात्रै भनेर नमानौँ भाइ, आज होल मास त छोडौँ, खालि हामी सभ्य र असभ्य भाषामा मात्रै हाम्रो, नत्र लोकगीत हो, भाषाले हाम्रो आएको छ, संस्कृति छ हाम्रो, मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मको हामी नेपाली छौँ। त्यस कारणले आफ्नो आफ्नो भनौँ न जातीय संस्कार छ हाम्रो, वेशभूषा छ, हरेक कुरा छ नि, त्यसलाई त हामीले नाइ भनेर बिर्सिनु पर्ने, त्यो त हाम्रो बाउबाज्या सम्पत्ति हो नि। त्यस कारण म अझै लोकगीतको ऊ भएको हुनाले त्यसलाई चाहिँ केलाउनु चाहिँ पऱ्यो भने कतिसम्म चाहिँ नभनेर डाइरेक्ट त्यति हो।
दाइ, अब तपाईँले एक सिर्जना पनि ल्याउँदै हुनुहुन्छ, त्यसको तयारी छ, अलिकति त्यो विषयमा जानकारी गराइदिनु न। सर, सिर्जना आउँदैछ तपाईँको, त्यो
छोड्नुहोस् न, त्यो त अब सबैले रक्सी खान्छन् भने म चुप्प लाएर बस्ने कुरा आउँदैन, मलाई पनि घाँटी खसखसाउँछ नि कहिलेकाहीँ, गरी हेर्छु। अब राम्रो नराम्रो जनताले भन्छ, मलाई अहिले जस दिनु पर्दैन, किनभने म कुमार बस्ने अलरेडी भएँ। म चाहिँ मेरो भावना चाहिँ के सकेसम्म जनताले मन पराइदिउँ, मेरो घरकी श्रीमतीलाई सुनाउन गीत गाएको होइन त। त्यस कारणले म चाहिँ के भन्छु, अब हेरौँ, म ट्राई गर्छु। यो 76 सालको उपलक्ष्यमा म चाहिँ I'm trying it something. अब म पनि बस्ने होइन, सधैँभरि यहाँ हुन्न, तर बाँचुन्जेलसम्म केही गरौँ भन्ने भावना भएको हुनाले यसो भजन सजन एउटा यसो निकाल्नु, अरू गीतहरू गाउन ट्राई गर्छु भाइ, त्यति मात्रै हो।
आजको सन्दर्भमा चाहिँ हामीले लोक संस्कृतिलाई नजिकबाट तपाईँले कसरी निहाल्नु भएको छ, त्यसको उत्पत्तिदेखि अहिले पछिल्लो समयको उच्छृङ्खलतासम्म हामीले जोड्ने प्रयास गऱ्यौँ। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूले बुझ्नु पर्यो हामी नेपाली हौँ कि को हौँ। नेपाली भएर नेपालीहरूलाई माया गर्नु सक्नु पर्यो, नेपालको संस्कृतिको पहिचान गर्न सक्नु पर्यो। गजल सुनेको छ, भजन सुनेको छ र अब भन्नै जी टिभी र सोनी टिभीकै पछि लाग्छ भने त हामीले पनि गर्न सक्दैनौँ। एउटा गीत गाउन 9 करोड 60 लाख आइसी खर्च गर्छन्। हामी जनता थोरै छौँ, गरिब छौँ। हामीले गरेको सायद हामीले जनतालाई रिझाउन सकेन र उतातिर लागेका हुन् कि विदेशीतिर, त्यो त आफ्नो आफ्नो ठाउँमा छ। जनताले नै, हाम्रो कलाकारले नै केही कमाएको छैन, भोकै छन्, मर्दाखेरि औषधि गर्न नसक्ने कलाकार नै हामी कहीँ छन्। त्यस कारण यो कुराहरू चाहिँ के भने माथिल्लो तहबाट हेर्नु पऱ्यो। म पनि 7 रुपियाँदेखि अहिले गीत गाएको, एउटा गीत गाएँ भने 700 रुपियाँ कमाउँछु। मैले एउटा रेकर्डिङ गर्ने हो भने पचासौँ लाख, 1.5 लाख कति पुग्ने हो त्यति भन्न सकिँदैन। त्यसमा अवस्था चाहिँ यो राखेर हामीले आफ्नो देशको अस्तित्व जोगाउन गाह्रो हुन्छ।
हस् दाइ, समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you भाइ।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिनिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.